कतिजनाहरूले मलाई भन्ने गर्छन्, दाइ मलाई सस्तो गिटार बेल्ट चाहियो, मैले यो गिटार बेल्ट चाहिँ एकदम सस्तोमा पाएँ अनि राम्रो पनि छ सस्तो पनि छ भन्ने कुरा। सो म तपाईँलाई एउटा इक्जाम्पल देखाउँछु है त। यहाँनिर छ एउटा सस्तो गिटार बेल्ट जो धेरैजनाले किन्नु होला, जसलाई देखेर तपाईँलाई लाग्न सक्छ आमा छ्या यस्तो पनि के हो भनेर, तर यो एउटा सस्तो गिटार बेल्टहरू मध्येमा छ। अब यहाँ हेर्नु त, गिटार जहाँनिर अड्छ त्यो भाग कसरी च्यातेर गइसकेछ है। अनि अर्कोमा पनि सेम प्रब्लम छ है। र यो गिटार बेल्ट जस्तो पनि देखिँदैन, तर मलाई विश्वास गर्नुहोस् यो गिटार बेल्ट नै हो। अब प्रब्लम कहाँ छ भन्दाखेरि चाहिँ हामीलाई चाहिँ चिप चाहिएछ गिटार बेल्ट। अनि म तपाईँलाई एउटा उदाहरण दिन्छु। त्यहाँ यहाँनिर मसँग दुईवटा गिटार छ होइन, यहाँनिर हेर्न सक्नुहुन्छ यो दुईवटा गिटार। अनि यहाँ पछाडिको दुईवटा इलेक्ट्रिक गिटार 6, 6.5 किलोको, एउटा चाहिँ उस्तै परे 7 किलोभन्दा पनि बढी हुनसक्छ होला, 7-8 किलो जतिको हुनसक्छ अथवा 5 किलोभन्दा बढी नै हुन्छ कि। यसो हेर्दै गर्दाखेरि कुनै कुनै गिटार चाहिँ लाइट वुडको हुन्छ, त्यो चाहिँ अलि हल्का हुनसक्छ। सो तपाईँको इलेक्ट्रिक गिटारको कुरा छ, एकोस्टिक गिटारको हुन्छ नि, यस्तो टाइपको बेल्टहरू तपाईँले चिपवाला बेल्ट युज गरेर आफ्नो गिटारलाई चाहिँ तपाईँले युज गर्दै हुनुहुन्छ भने फर्दर फ्युचरमा चाहिँ के हुन्छ नि, यिनीहरू लेदरको होइन, यिनीहरूले वेट धेरै धान्दैन, युज गर्दा गर्दा च्यातेर जान्छ। अनि तपाईँको यो के हुन्छ नि, कुन बेला तपाईँको गिटार बजाउँदा बजाउँदै भ्वाक्कै झर्छ, बेल्टबाट स्वाट्टै झर्छ अनि गिटार फुट्छ, कहिलेकाहीँ नेक जान्छ, कहिलेकाहीँ बजाउँदा बजाउँदा तपाईँले स्टेजमा पुरा होइन सो अफ गरिरहनु भएको बेलामा फत्तै निस्केर अनि दाङरङ्ग हुन्छ नि तपाईँको गिटार चाहिँ। सस्तो बेल्टले गर्दाखेरि के भयो, तपाईँको एक्सपेन्सिभ गिटारमा डेन्ट टेन्ट फुत्किने, कहिलेकाहीँ नेकै ठोकिने अवस्था पनि आउँछ। सो त्यसै कारणले तपाईँले गिटार स्ट्र्याप वा गिटार बेल्ट पनि भन्छ, तपाईँले सकभर राम्रो किन्नुहोस्, त्यो चाहिँ सेफ्टीको लागि हो। जब तपाईँले भिरेर बजाउनुहुन्छ, तपाईँ यता हिन्डुल गर्नुहुन्छ होइन, त्यसको लागि स्ट्र्याप लकहरू पनि छ, अरू धेरै कुराहरू पनि छ। त्यस लक लगाइसकेपछि तपाईँको जति गिटारै बडीमा घुमाए पनि, आर्टिस्टहरूले घुमाउँछन् पनि होइन, गिटार पुरै घुमाए पनि त्यो फुत्केर निस्किँदैन, स्ट्र्याप लकहरू हुन्छ। अरू अरू पनि राम्रो राम्रो टाइपको तपाईँको गिटारको सिस्टमहरू पनि हुन्छ, जस्तो गिटार जहाँनिर अडाउँछ होइन, त्यो स्ट्र्याप पिनहरू हुनसक्छ, त्यो राम्रो क्वालिटीकोहरू हालेर युज गरेर, अनि त्यो पनि बेला बेलामा हेर्नुपर्ने पनि हुन्छ। जस्तो इक्जाम्पलको लागि यहाँ हेर्नु ल, यो पनि तपाईँको यसमा प्रब्लम छ, यो जान लागेको छ, फत्त फत्त निस्किन्छ, यसमा इस्यु छ भने पनि तपाईँको स्ट्र्याप राम्रो भए तापनि यो फत्तै निस्केर बिग्रिन सक्छ। यहाँनिर पनि हेर्न सकिन्छ होइन, यो चाहिँ अलिकति टाइट बलियो हुनुपर्छ। अनि यो जति राम्रो भयो त्यति नै तपाईँलाई के हुन्छ सेफ्टी हुन्छ, गिटार बेल्ट अथवा स्ट्र्याप चाहिँ फुत्किँदैन भन्ने। जस्तो यहाँ एकोस्टिकमा चाहिँ तपाईँले यो एरिया हेर्न सक्नुहुन्छ कति धेरै दिएको छ, यसमा हाल्न पनि अलिकति गाह्रो हुन्छ तर यसले निस्किन दिँदैन। सो यो पनि टाइट छ कि छैन भन्ने कुरा तपाईँले यो पनि क्लियर गर्नुपर्ने हुन्छ।